यहाँ हामीले एउटा वडा अध्यक्ष, एउटा मेयर, एउटा सो प्रदेश माननीय एउटा सङ्घीय मान्यलाई जिताउँदा हामीले यहाँ 12-12 हजार मतदाता दिएर पठाएका हुन्छौँ। यो विद्यालयमा जब मत हालेर हामीले उहाँलाई विजयको त्यो ठाउँमा के अरे पठाइसकेपछि विद्यालयलाई हेर्ने नजर मैले हिजोका जनप्रतिनिधिलाई पनि हेरेँ र आजका जनप्रतिनिधिलाई पनि हेर्छु, अहिले बनेका जनप्रतिनिधिलाई पनि हेर्नेछु। हाम्रै क्षेत्रको हाम्रै वडाको मुख्यमन्त्री हुनुहुन्छ, हाम्रै चाहिँ वडाको नगर प्रमुख हुनुहुन्छ। एउटा आफ्नो नगरमा आएको अस्पताललाई उहाँले तानातान गर्नुभएको छ। विकास ल्याउनका निमित्त त तानातान गर्नु, विकास आइसक्यो, विकास फाल्नका लागि तानातान परिरहेको छ। अनि विद्यालय भन्छ। अझ तपाईँहरूलाई केही कुराहरू म प्रश्न पार्न पनि गइरहेको छु। झन्डै हामी यो विद्यालय व्यवस्थापन समिति गठन भएर विद्यालयमा आउँदा विद्यालयका भौतिक संरचनाहरू जीर्ण अवस्थामा, बर्सातको समयमा बच्चाहरूलाई हावाहुरी पानीको कारण, हिउँदको तुसारोको तल त्यो पानी रसाउनेको कारणले गर्दा बच्चाहरूको दैनिक पठन पाठनमा असहज भएको थियो। त्यो असहजको बावजुद विद्यालयलाई हर कुराहरूमा हेरेर हामीले विभिन्न सरकारवाला निकायसँग धाउने काम गऱ्यौँ। हामीले चाहिँ शिक्षा मन्त्रालय धाएनौँ कि प्रदेशका चाहिँ सामाजिक विकास कार्यालय धाएनौँ कि यहाँका स्थानीय सरकारहरूसँग धाएनौँ कि हामीले विभिन्न धाउँदा धाउँदै पनि आज यस विद्यालयमा झन्डै 14 कोठाको नयाँ भवनहरू बनाउन मेरो कार्यकालमा हामी सम्पन्न भएका छौँ र 12 कोठा निर्माणाधीन सम्पन्न भइसकेका छन् भने 2 कोठाको भवन चाहिँ निर्माणाधीनमा छ। अझै पनि यो विद्यालयलाई एउटा नमुनाको रूपमा अगाडि बढाउनका निमित्त मैले यसभन्दा पूर्व मेयर मान्य महादेव बजगाईज्यूसँग पनि धेरै कुराहरू आएको थिएँ र वर्तमान मेयरसँग पनि धेरै कुराहरू मेरा भलाकुसारी भएका थिए। मैले यो विद्यालय अझै पनि सुदूरपश्चिमको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाको एउटा मुटुमा रहेको यो कालिका माध्यमिक विद्यालयलाई यस लम्कीचुवा नगरपालिकाको एउटा नमुना बनाउनुपर्छ भन्ने उद्देश्यले म त अगाडि बढेको थिएँ, तर म मात्र बढेर केही हुनेवाला रहन्छ। त्यहाँ सम्पूर्ण टिमको आवश्यकता पर्दो रहेछ, त्यहाँ भएका जनप्रतिनिधिज्यूहरूले पनि चासो देखाउनु पर्दो रहेछ। यहाँ हामीले एउटा वडा अध्यक्ष, एउटा मेयर, एउटा सो प्रदेश माननीय एउटा सङ्घीय मान्यलाई जिताउँदा हामीले यहाँ 12-12 हजार मतदाता दिएर पठाएका हुन्छौँ। यो विद्यालयमा जब मत हालेर हामीले उहाँलाई विजयको त्यो ठाउँमा के अरे पठाइसकेपछि विद्यालयलाई हेर्ने नजर मैले हिजोका जनप्रतिनिधिलाई पनि हेरेँ र आजका जनप्रतिनिधिलाई पनि हेर्छु, अहिले बनेका जनप्रतिनिधिलाई पनि हेर्नेछु। मैले यो विद्यालयको त्यो भवन एउटा 2 कोठाको भवन बनाउँदा झन्डै 4 लाख रुपियाँ मेरो पाकेटबाट हालेको छु। मैले मेरो व्यक्तिगत तर्फबाट पनि विद्यालयलाई 4 लाख रुपियाँ सहयोग गरेको छु। म यो चाहिँ विद्यालयमा आउँदा तपाईँहरूलाई भनिसके भौतिक संरचनाको बारेमा 14 कोठाका भवनहरू 12वटा निर्माणाधीन र 2टा चाहिँ निर्माणाधीनमा छन्, 12वटा सम्पन्न भइसकेका छन्। बच्चाहरूलाई समयअनुसार प्रतिकूलका कारण बच्चाहरूलाई तातो र चिसो पानीको व्यवस्था गरिएको छ। मेरै कार्यकालमा हामीले तातो र चिसो पानीको व्यवस्था गरेका छौँ यहाँ। र यो विद्यालयमै बच्चाहरूको चाहिँ अत्याधिक चाहिँ सङ्ख्याले गर्दा शिक्षकहरूले चाहिँ भ्याइ नभ्याइ उहाँहरूले चाहिँ 7-8 पिरियड पनि लिएर चाहिँ पढाउनु पर्ने अवस्था थियो। हामीले 4वटा, 2टा मावि र 2टा निमावि स्थानीय दरबन्दी ल्याउन सफल रहेका छौँ। 4वटा दरबन्दी पनि थप गरेका छौँ यो विद्यालयले। विद्यालयले बच्चाहरूको अहिलेको आधुनिक जमानाको अनुसार हाम्रो बच्चालाई कम्प्युटर पढाउनका निमित्त हामीले बजारमा पठाउनुपर्छ। हामीले त्यसमा पनि कम्तीमा 30वटा कम्प्युटर हाम्रो बच्चाहरूलाई हाम्रै विद्यालयमा सिकाउनु भनेर हामीले कम्प्युटर चाहिँ सरसरी राखेर हामीले कम्प्युटर सुचारू गरेका छौँ। अर्को कुरा, यो विद्यालयमा तपाईँ हामी आज बसेका छौँ चौतारो बस्ती लागेको थिएन। मैले हाम्रो एउटा अध्यक्षज्यूलाई त्यो मेरो टोलमा एउटा कलमोट पाउन उहाँले झन्डै 3 लाख रुपियाँ हाल्दै हुनुहुन्थ्यो। मैले त्यो कलमोट चाहिएको छैन, मेरो कालिका मामा एउटा सरस्वती मन्दिर चाहिएको छ, त्यो बजेट कटौती गरेर त्यहाँ हालिदिनुहोस् अध्यक्ष भनेर उहाँले हाल्नुभएको, उहाँ हुनुहुन्छ। त्यो कारणले आज सरस्वती मन्दिर चौतारो बनाउनु चाहिँ हामी सम्पन्न भएका हौँ। त्यसै गरी मैले आफूले भ्याएसम्म योभन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्ड हुने होला, उहाँसँग गएर उहाँको प्रधानमन्त्री कार्यालयबाट धेरै सहयोग पाएको थिएँ मैले। यो विद्यालयलाई इन्डियन भारतीय राजदूतावासबाट 3 तलाको 18 कोठाको भवन माग गरी मैले सामान्य प्रशासन र अर्थ मन्त्रालयबाट पास गरी भारतीय राजदूतावासमा पठाइसकेको अवस्था, आधुनिक एउटा शौचालय झन्डै 1 करोडको शौचालय र 4 करोड 93 लाख झन्डै 87 हजारको एउटा योजना ल्याउनलाई हामीले एउटा डिपिआर तयार गरेर एउटा फाइल पास गरेर प्रधानमन्त्री कार्यालयबाट पनि हामी स्वीकृत गरी पठाएका थियौँ। तर एकजना विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्न सक्दैन, काम गर्न गाह्रो छ साथीहरू।
मसँग काम गर्न सक्ने प्रशासनले साथ दियो, न त व्यवस्थापन साथीहरूले साथ दियो। अनि एकजना मैले चाहिँ त्यो प्रचण्डजी कहाँ धाउने, परदेश धाउने, त्यो गर्नलाई काम गर्नलाई विद्यालयलाई एउटा चाहिँ राम्रो विद्यालय र यहाँको नमुना विद्यालय बनाउनका निमित्त टिमको आवश्यकता पर्दो रहेछ। त्यो टिम यस्तो हुनुपर्छ कि एकजना साथी प्रदेश सरकारमा धाउँछ, एकजना केन्द्रमा धाउँछ, एकजना स्थानीय धाउँछ भने तिनै ठाउँबाट केही न केही विद्यालयले त थोपा थोपा भए पनि एक मुठी पानी त होला। त्यस्तो किसिमको चाहिँ विद्यालय व्यवस्थापन समिति चाहिँ अब निर्माण हुनुपर्छ भन्ने मेरो हो। र म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा हाम्रो टिम साथीहरू आउँदा झन्डै विद्यालयको कोषमा 63 लाख रुपियाँ थियो भने आज तपाईँले सुनिसक्नुभयो, सरले भनिसक्नुभयो 1 करोड 3 लाख रुपियाँ आज विद्यालयको खातामा छ। हामीले विद्यालयको एउटा कालो चिया खाएका छैनौँ। हाम्रो सायद लेखापाल सायद सरहरू, प्रसाद सरहरू यहाँ हुनुहुन्छ होला। हामी मिटिङमा पनि चिया खाँदैनौँ। हामी आफूले आफ्नो दिमाग, आफ्नो क्षमता र आफ्नो बुद्धिले भ्याएसम्म यो विद्यालयका लागि हर कुरामा हाम्रो टिम, हाम्रा साथीहरू हामी चाहिँ प्रयत्न भयौँ, लाग्यौँ र विद्यालयमा जे जति गर्नु पर्थ्यो आफ्नो बल, आफ्नो दिमाग र आफ्नो बुद्धिले भ्याएसम्म हामीले विद्यालयको लागि गरेका छौँ। किनभने हाम्रो संस्थापक अध्यक्षले भन्नुभयो, अघि मैले सुरुमा एउटा चटाइ र एउटा काठको एउटा उ ल्याएर यो विद्यालयको स्थापना गरेको, विद्यालयको जे त्यो छ। उहाँ पनि चन्द्रप्रसाद जैसी हो, म चन्द्रप्रसाद आचार्य। तपाईँले स्थापना गरेको विद्यालयमा मैले 4वटा सिटी थपिएको छु। योभन्दा पछि आउने 8 थपोस्, यसरी विद्यालयको प्रगति हुँदै जाने हो। हिजो यो विद्यालयको अवस्था के थियो, आदरणीय नेत्रप्रसाद खनालजी आउँदा विद्यालयको अलिकति अनुहार बनाउनु भयो। हजुरले लगाइदिएको बुट्टा हामीले पानी हाल्दै हुर्काउँदै गएका छौँ। आगामी आउने साथीहरूले पनि यो बुट्टालाई अझै फल फलाउने, फुल फुलाउने र फल दिन सक्ने सम्मको बनाइदिनु होला भन्न चाहन्छु म। विद्यालयका हर कुरामा सबै कुरा त पूर्ति गर्न सकिन्न। विद्यालयको विकास गर्नका निमित्त यहाँको देख्नुभएको छ राजनीतिक हाम्रै क्षेत्रको हाम्रै वडाको मुख्यमन्त्री हुनुहुन्छ, हाम्रै चाहिँ वडाको नगर प्रमुख हुनुहुन्छ। एउटा आफ्नो नगरमा आएको अस्पताललाई उहाँले तानातान गर्नुभएको छ। विकास ल्याउनका निमित्त त तानातान गर्नु, विकास आइसक्यो, विकास फाल्नका लागि तानातान परिरहेको छ। अनि विद्यालय भन्छ कसले हालिदिन्छ बजेट? तपाईँ हामीले खेत बेचेर हाल्ने विद्यालयलाई, तपाईँ हामीले आफ्नो चाहिँ घर बेचेर हाल्ने विद्यालयलाई? उहाँहरूले सोध्नुपर्ने होइन। विद्यालय, खानेपानी, स्वास्थ्य जस्ता कुराहरू यो क्षेत्रमा बन्यो भने भोलि विकास हुन्छ, यहाँको विकास हुन्छ र उहाँहरूले नै फल पाउनुहुन्छ भन्ने उहाँहरूलाई थाहा छैन। अनि तपाईँ हामीले कति गर्न सक्छौँ? तपाईँ हामीले एउटा सामुदायिक विद्यालय पढाउने अभिभावकहरूले आफ्नो बच्चाको फी तिरेर, खास भन्ने हो भने त 12 क्लाससम्म निःशुल्क भनेको छ सरकारले, तापनि हामीले अहिले सायद हाम्रो विद्यालयले बन्द गर्यो होला, न्यूनतम रकम 200-400 कति लाग्छ त्यो लाग्छ होला। अब विद्यालयमा हेर्छौँ, विद्यालयका पानीको बिल आउँछ महिनाको चाहिँ 8,000, बत्तीको बिल आउँछ 15,000, अनि फी नले भन्छ। त्यो त नगरपालिकाले कि त स्थानीय सरकार र सङ्घीय सरकार अथवा प्रदेश सरकारले सामुदायिक विद्यालयमा आउने सम्पूर्ण खर्चहरू हामी यहीँबाट यदि छुट्याइदिन्छौँ भने छुट्याइदिनु पऱ्यो नि त। हाम्रो बच्चालाई अहिले यस्तो गरिमा पढाउँदा पङ्खा चलाउनुपर्छ, पङ्खा बिल कसले तिर्ने? अब बच्चाहरूसँग त माग्ने हो। अब सरहरूले तलब कसैको 20 छ, कसैको 28 छ, कसैको 32 छ। अब त्यहीमा पनि उहाँहरूले हाल्नु लाउनु पऱ्यो, उहाँले के गर्ने? अब लिनुपर्ने अभिभावकले फेरि विद्यालयलाई बनाइदिउँ, विद्यालयलाई गरिदिउँ भन्नु त सजिलो छ, तर यहाँ गर्नुपर्ने धेरै कुरा छन्। ठिक छ, आज हामी सबै साथीहरू बसौँ, यो विद्यालयको लागि एउटा चिन्तन सोच बनाएर विद्यालयलाई अगाडि कसरी बढाउन सकिन्छ, अझै यो विद्यालयको भविष्य कसरी निर्माण गरिन्छ, अझै यो विद्यालयलाई भोलि एउटा प्राविधिक धारतिर लिएर हामीसँग पर्याप्त मात्रामा जग्गा छ, एउटा हामी चाहिँ कुनै एउटा प्राविधिक धार हाम्रो बच्चाहरू यहीँ एउटा कृषि जेठीय इन्जिनियरसम्म पढ्न सक्ने एउटा विद्यालयलाई बनाउन सक्यौँ भने तपाईँ हामी सबै लाग्नुपर्छ। विद्यालयका अभिभावक, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, आदरणीय अभिभावकजीहरू र तपाईँ हाम्रा भविष्यका कलाकारी बाबु नानीहरूले पनि हामीले भनेको कुरालाई, चिन्तन गरेको कुरालाई, अभिभावक र प्रशासन र विद्यालय व्यवस्थापनले भनेको कुरालाई एकदम स्वीकारेर राम्रोसँग अगाडि बढ्यो भने तपाईँ हामी सबैको विद्यालयको प्रगति हुनेछ भन्दै।